रहेको छ र यो चाहिँ सेती नाग रहेको छ, हेर्नु होला। हेर्नु यहाँ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले बिहान बिहानको समयमा चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यहाँनिर चाहिँ यो के यो धानको भुस काटेको, ए परालको चाहिँ भुसहरू काटेर चाहिँ राखिएको थियो अरे।
पराल पराल काट।
अनि यो हटाउने बेलामा, भुसहरू हटाउने बेलामा चाहिँ सर्प देखा परेको होइन।
हजुर हजुर, गोगन गोगन साहब।
सर्प चाहिँ कुन सर्प हो? तपाईँको नाम र यो ठाउँको नाम भनिदिनुहोस् त।
जितपुर सिमारा 14 जोरलाई। मेरो नाम कुमबहादुर अधिकारी।
ए सर्प चाहिँ कता छ ल हेरौँ त। अब यस्तोमा पनि सर्पहरू बसिरहेको हुन्छ। अनि यस्तो चाहिँ हातले चाहिँ यत्तिकै यसरी हटाउँदाखेरि चाहिँ यहाँ सर्प रहेछ भने चाहिँ सर्पले टोक्ने चान्स हुन्छ। त्यही भएर चाहिँ यस्तो यो कुनै पनि सामानहरू राखेको हुन्छ नि, जस्तो कि त्यो पराल होस् चाहे यो मकैको यस्तो होस् होइन, डाइरेक्ट यसरी हात कसैले पनि नलानु होला। मैले भिडियो बनाउनुको मुख्य उद्देश्य नै यही हो, मान्छेले भिडियो हेरुन् र भिडियोबाट केही पाठ सिकुन् भनेर मैले बनाएको। तपाईँहरूले चाहिँ हात यतिकै लाँदाखेरि चाहिँ सर्पले चाहिँ हातमा टोक्छ र समयमा अस्पताल पुग्न सकेन भने मान्छेको मृत्यु हुन्छ। त्यही भएर चाहिँ यस्तो हटाउँदाखेरि चाहिँ बरु यस्तो एउटा रडसड बाङ्गो बनाएर यसरी चाहिँ पहिला हेरेर अनि हटाउँदाखेरि चाहिँ राम्रो हुन्छ। र परालहरूमा पनि डाइरेक्ट हात नलानु होला, पराल निकाल्दाखेरि पनि सर्पले टोक्यो भनेर चाहिँ मलाई फोन गरिरहेको हुन्छन् मान्छेहरूले। र यस्तो भुसहरू राखेको ठाउँमा पनि साँप हुन्छ। ल साँप चाहिँ अब कता यतैतिर थियो है, भागेको त छैन नि। ए यहाँ रहेछ, यहाँ रहेछ, ल मैले देखेँ, ल ठिक छ, ल मैले देखेँ सर्प यहाँनिर छ। ए हिलो पनि रहेछ यहाँ त। सर्प चाहिँ यहाँनिर बसिरहेको थियो। ए यहाँनिर पो हो क्या, यहाँनिर बा सेतो गोबन रहेछ, सेती नाग रहेछ है सर्प चाहिँ। ल यहाँनिर चाहिँ यसरी चाहिँ डल्लो परेर चाहिँ बसिरहेको छ। ल हेर्नु होला, यसरी चाहिँ बसिरहेको छ र यो चाहिँ सेती नाग रहेको छ, हेर्नु होला, हेर्नु यहाँ। र यसलाई चाहिँ म समाउन गइरहेको छु, एकदमै फुर्तिलो छ। र भिडियोमा हेरेर कसैले पनि सर्पलाई छुने जिस्काउने चलाउने काम नगर्नु होला, यो चाहिँ एकदमै खतरनाक काम हो। यो चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यसलाई चाहिँ स्पेक्टिकल कोब्रा भनेर चाहिँ चिनिन्छ र कमन कोब्रा भनेर पनि चिनिन्छ है। यसमा चाहिँ न्युरोटक्सिन नामको चाहिँ भेनम हुन्छ, विष हुन्छ र यसले कसैलाई टोकिहाल्यो भनेदेखि चाहिँ हाम्रो नर्भस सिस्टममा चाहिँ यसको विषले चाहिँ अट्याक गर्छ, यानि कि हाम्रो सोच्ने शक्तिलाई चाहिँ यसले चाहिँ अट्याक गर्छ। र यो सर्पले कसैलाई टोकिहाल्यो भनेदेखि मुख्य लक्षण भनेको चाहिँ टोकेको ठाउँमा चाहिँ दुईवटा जति दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा मात्रै पनि देखिन्छ र कहिलेकाहीँ धेरैचोटि टोक्यो भने त्योभन्दा धेरै पनि देखिन सक्छ। र टोकेको ठाउँबाट चाहिँ रगत आउने, सुन्निने, दुख्ने, पोल्ने हुन्छ। र समयमै अस्पताल जान चाहिँ सकिएन भने चाहिँ ढिला भयो भने चाहिँ पेट दुख्ने, उल्टी आउने, आँखा हेर्नलाई गाह्रो हुने, सास फेर्न गाह्रो हुने, यस्तो यस्तो चाहिँ लक्षण आउँछ। र रातिको समयमा कसैलाई पनि पेट दुख्ने, उल्टी आउने भयो भने चाहिँ सम्झिनु होला सर्पले टोकेको हो भनेर, अनि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र यो सर्प चाहिँ एकचोटि अगाडिबाट यो चाहिँ नाग सर्प रहेको छ र यसले चाहिँ कुनै खानेकुरो चाहिँ खाएको छ र यो चाहिँ उल्टी गरिरहेको छ। यसले अहिले यसले चाहिँ मुसाहरू चाहिँ खाएको छ र यो मुसाहरू चाहिँ उल्टी गरिरहेछ। हेर्नुहोस्,
मान्छे समातेपछि उल्टी गरिहाल्यो है। खानु पनि दुईटा खाएको रहेछ।
यसले दुईवटा मुसा खाएको रहेछ र अब यो चाहिँ भाग्छ। उल्टी गरिसकेपछि पेट हलुको हुन्छ अनि यो चाहिँ भाग्नलाई सजिलो हुन्छ, त्यही भएर चाहिँ यसले चाहिँ उल्टी गरेको। यो मुसा खाएको पनि धेरै दिन भइसकेको रहेछ।
त्यही भएर चाहिँ सर्पलाई चाहिँ बचाउनु पर्छ भनेको। सर्पले चाहिँ अन्न बाली नोक्सान गर्ने मुसाहरूलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। त्यही भएर चाहिँ वातावरणको लागि चाहिँ सर्प चाहिँ चाहिने हुन्छ। अहिले यसले दुईवटा मुसा खाहा नि, यो दुईवटा मुसा बाँचिरहेको भए यो दुईवटा मुसाले धेरै बच्चाहरू जन्माउँथे अनि धानहरूलाई खेतीहरूलाई चाहिँ नोक्सान गर्थे नि। हो त्यो नोक्सान हुनबाट चाहिँ यसले चाहिँ बचाइरहेको हुन्छ। र सर्पको विषबाट विभिन्न प्रजातिको चाहिँ विभिन्न किसिमको दबाईहरू पनि बनिरहेको हुन्छ। त्यही भएर चाहिँ सर्पलाई चाहिँ बचाउनु पर्ने हुन्छ। पेन किलर भन्ने दबाई पनि सर्पको विषबाट बनिरहेको हुन्छ। अब यो पछाडि पछाडि सर्नुको अर्थ चाहिँ यो पछाडि भाग्न खोज्या हो कि। पानीहरू त छैन यहाँ है,
पानी छैन, ल्याउनु।
पर्दैन। अनि कसैलाई पनि यस्तो सर्पले चाहिँ टोक्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। झारफुक तन्त्र मन्त्रको चक्करमा चाहिँ पर्नु हुँदैन है।
अनि सर्पले टोकेपछि यो गोडामा टोक्यो भनेदेखि यो तिक्रातिर बाँधेर चाहिँ नि विष मात्र सर्न नदिने भन्छन् नि, त्यो
झारफुकको चक्करमा पऱ्यो भने चाहिँ यो चाहिँ पछाडि पछाडि सरिरहेछ कि, यो उता उता भाग्न खोजिरहेछ। यसको कुरा सबै बुझ्छु म।
ज्यान बचाइकन
मरेर मर्दैन त्यसो भए।
मर्दैन, यो सर्प हाल्नको लागि नै बनाएको झोला हो, यसमा हालेर चाहिँ यो मर्दैन। अनि तपाईँले के भन्दै हुनुहुन्थ्यो नि?
सर्पले गोडामा टोक्यो भनेदेखि टोक्यो भन्दा माथितिर भागमा चाहिँ नि बाँधेर विष सर्न नदिने माथितिर भनेर भनिन्छ नि।
यो बाँध्न चाहिँ मिल्छ होइन, तर सबै प्रजातिको सर्पले टोक्दाखेरि चाहिँ बाँध्न मिल्दैन। जस्तो कि जङ्गलतिर कसैलाई टोकिहाल्यो भने त्यो रुखतिर बस्ने हरियो सर्प हुन्छ नि, त्यसले टोक्यो भने चाहिँ बाँध्न मिल्दैन है, बाँध्न मिल्दैन, केही पनि नगर्ने, चुप्प लगाएर घरमा आउने अनि सिधै अस्पताल जाने।
हरियो
त्यसले चाहिँ टोक्ने बित्तिकै मान्छे मर्दैन।
हरियो हरियो।
त्यो हरियो सर्पले चाहिँ टोक्ने बित्तिकै मान्छे मर्दैन। त्यसले टोक्दाखेरि चाहिँ बाँध्न मिल्दैन भने गोबनहरू करेटहरूले चाहिँ टोक्यो भनेदेखि चाहिँ टोकेको ठाउँभन्दा माथि चाहिँ हल्का बाँध्ने कि, कसरी डोरीले बाँध्ने होइन, कसरी डोरीले बाँध्ने भने त्यो बाँधेको अङ्ग काटेर फाल्नुपर्ने अवस्था आउँछ। त्यो तपाईँको गम्साहरूले बाँध्दाखेरि भयो होइन, गम्साहरू हुन्छ नि, गम्साहरूले अथवा सलहरूले टोकेको ठाउँभन्दा माथि यस्तो घुमाइ घुमाइ बाँध्ने कि, त्यो हातखुट्टा मर्के बेलामा बाँध्छौँ नि त्यस्तै गरी बाँध्ने।
नकसिकन।
कसैलाई सर्पले टोक्यो भने पहिलो नम्बरमा अलिकति पनि नडराउने है, अलिकति नडराउने। दोस्रो नम्बरमा टोकेको अङ्गलाई छोइछाइ नगर्ने, त्यहाँ बिलेडले चिर्ने अथवा मुखले चुस्ने अथवा हातले थिचेर विष निकाल्ने, यस्तो कुनै पनि काम नगर्ने। पहिलो नम्बरमा नडराउने, दोस्रो नम्बरमा त्यो टोकेको ठाउँ नहल्टाउने, छोइछाइ नगर्ने र टोकेको ठाउँभन्दा माथि ब्यान्डेज बाँध्ने, हल्का ब्यान्डेज बाँध्ने र जति सक्दो चाँडो अस्पताल जाने। सर्पले टोकेको प्राथमिक उपचार भने यति हो। यो बाहेक धेरै जानकार बन्न थाल्यो भने चाहिँ भगवान्को घरमा चाहिँ पुगिन्छ है। र सर्पलाई चाहिँ मानव बस्तीभन्दा चाहिँ पर लगेर चाहिँ छोड्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।